यो चाहिँ राजनीतिक दलहरूले नै कै सक्रियतामा हाम्रो यो 2015 को कन्स्टिट्युसनले सबै नागरिकले मतदान गर्न पाउनुपर्छ भनेर यो एउटा नागरिक अधिकारको रूपमा, संवैधानिक अधिकारको रूपमा आएको यो 11 वर्ष भइसक्यो। तर अहिलेसम्म त्यस पछाडि पनि हाम्रा केही निर्वाचनहरू भए, तर यो देश बाहिर रहेको करिबन अब अहिले यसको ठ्याक्कै यति भन्ने त छैन, तर 50 लाखभन्दा बेसी नेपाली नागरिकले मतदान गर्न पाएका छैनन् 11 वर्ष हुँदा, होइन। त्यसको बिचमा सर्वोच्चले 2018मा यसैको पक्षमा फेरि फैसला गरेर दिन पाउनुपर्छ, यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने फैसला भयो। फेरि अहिले यो 2025मा सर्वोच्चको अर्को निर्देशनात्मक आदेश जारी भएर यसलाई कार्यान्वयन गर्नु पर्यो, यो लागु हुनु पर्यो, यो पाउनु पर्यो उनीहरूले भन्ने आदेश छ। यो सन्दर्भमा हामी यो कुरा गरिराखेका छौँ, होइन। अनि त्यस बिचमा हामीसँग अर्को एउटा मुभमेन्ट, जेनजी मुभमेन्ट भयो र त्यसले यो आवधिक रूपमा हुने निर्वाचन अगाडि सरेर अगाडि हामी फागुन 21मा हुने अवस्था आएको छ। त्यो सिलसिलामा पनि उहाँहरूले देश बाहिर रहनुहुने नागरिकले मताधिकार गर्न पाउनुहुन्छ कि हुन्न भन्ने कुरा अझै अन्यलै छ। सरकारको केही सार्वजनिक वक्तव्यहरू सुन्दाखेरि दिन चाहे जस्तो, तर कार्यान्वयनको विषय चाहिँ हेऱ्यो त्यसको भनेदेखि अब यो सरकार बनेकै पनि करिबन 2 महिना हुन लाग्यो, 2 महिनाभन्दा अझ बेसी भयो भनौँ, 2 महिना पुरा भएर बेसी भयो। अब हामीसँग थोरै समय मात्रै बाँकी छ। यो बिचमा चाहिँ एउटा छलफल चाहिँ अहिले व्यापक बहस भएको छ। हामीले नै यो 1 महिना अगाडि के अरे एउटा पोलिसी रिकमेन्डेसन निर्वाचन आयोगलाई नेपाल पोलिसी इन्स्टिट्युटको तर्फबाट हामीले दियौँ। हामी चाहिँ यो विषयमा पहिलेदेखि नै अध्ययन गरिराखेका थियौँ नेपाल पोलिसी इन्स्टिट्युटले। अनि यो किन पनि गऱ्यौँ भने नेपाल पोलिसी इन्स्टिट्युट चाहिँ डायस्पोरामा रहेका स्कलर प्र्याक्टिसनरहरू र नेपालमै भएका पनि ग्लोबल स्कलर प्र्याक्टिसनरहरूको एउटा ग्लोबल थिङ्क ट्याङ्क हो। अनि यसले हामी डायस्पोरै पावर थिङ्क ट्याङ्क भएको हुनाले बाहिर भएका नेपालीहरूको यो विषय स्वाभाविकै रूपमा हामीले इन्ट्रेस्टको विषय भयो र यो गुड गभर्नेन्स थिमेटिक हाम्रो एउटा प्रायोरिटी छ। हाम्रो पाँचवटा प्रायोरिटी एरिया छ यो एनपिआईले काम गर्ने। त्यसमा यो एरियामा चाहिँ यो इलेक्टोरल रिफर्म पनि एउटा गुड गभर्नेन्सको एउटा महत्त्वपूर्ण एस्पेक्ट भएकोले हामीले यसमा अध्ययन गरिरहेका थियौँ। यो अध्ययन चाहिँ हामीले पहिलेदेखि थाले हो। यसलाई दुई हिसाबले हेरौँ है। एउटा हिसाबले चाहिँ यो राजनीतिक इच्छा शक्ति दलहरूमा, राजनीतिक दलहरूमा जो पार्लियामेन्टमा रिप्रेजेन्ट गर्नुहुन्छ र सरकार गठन गर्नुहुन्छ, किन यो त इनिसिएटिभ त सरकारबाट लिने कुरा भयो। अब विभिन्न पार्टीले सरकार नेतृत्व गरे पनि यो कुरामा के अरे अहिलेसम्म नहुनुमा राजनीतिक दलको इच्छा शक्तिको कमीले भएको एउटा प्रश्न भन्न सकिन्छ। किनभने 11 वर्ष त लामो समय हो नि, कुनै पनि कुरा गर्न सकिन्थ्यो। अब अर्को कुरा चाहिँ यो विषय राजनीतिक दलले आफ्नो घोषणापत्रमा पनि यसलाई समेट्ने। एउटा चाहिँ यो 2022मा मैले एउटा पोलिसी ब्रिफ पब्लिस गराएको थिएँ, त्यो अहिले पनि नेपाल पोलिसी इन्स्टिट्युटको वेबसाइटमा हेर्न सकिन्छ। त्यो घोषणापत्रमा उहाँहरू सबैले कुनै न कुनै खालको कमिटमेन्ट चाहिँ गरेको छ ठुला पार्टीहरूले। तर यो चाहिँ एउटा चुनावी एजेन्डा चाहिँ बनाउने, तर यो कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ मलाई लाग्छ यो परिणाम यसले यो कार्यान्वयन गर्दा आउने यसको परिणामले उहाँहरूलाई फेरि अलिक पछाडि धकेल्छ कि जस्तो मलाई हामीलाई एउटा शङ्का गर्ने ठाउँ दिएको छ। किनभने किन हुँदैन त भन्ने प्रश्न तपाईँको एकदमै भ्यालिड प्रश्न हो। तर अब अहिलेको सरकार चाहिँ नितान्त डिफ्रेन्ट नेचरको छ। यो नागरिक सरकार, आन्दोलनले निर्माण गरेको सरकार र यसको एउटा मेजर म्यान्डेट चाहिँ चुनाव गराउने छ। त्यो चुनाव गराउने भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने यसरी मुभमेन्टले म्यान्डेट दिएर बनेका सरकारहरूको जेनरली तीनवटा दायित्व हुन्छ। एउटा जुन विषयमा आन्दोलन उठेको हो, जुन अहिले नेपालको कन्डिसनमा करप्सनको अगेन्स्टमा उठेको आन्दोलन थियो, त्यसले गर्दा त्यो करप्सनलाई हाम्रो गभर्नेन्स रिफर्म गर्ने, होइन। अनि दोस्रो चाहिँ अब त्यो यो आन्दोलनका क्रममा बलिदानी पनि रह्यो, क्षति पनि भएका छन् होइन, त्यसलाई जस्टिस दिने नर्मल्ली यस्तो यो मुभमेन्टले बनाएको गभर्मेन्ट। तेस्रो चाहिँ फेरि डेमोक्रेसीलाई ट्र्याकमा ल्याउनु त हामीसँग निर्वाचनै चाहिन्छ होइन, त्यसलाई निर्वाचन गर्ने, यो तिनवटा दायित्व हुन्छ। त्यो तिनवटा दायित्वमा अब अरू दुईवटा दायित्व छुट्टै कुरा भयो, अहिले हाम्रो विषय तेस्रोमा रह्यो। अब इलेक्सन गराउने दायित्व हुँदा यो इलेक्सनलाई चाहिँ यो रेगुलर इलेक्सनको रूपमा बुझ्नु भएन। यो इलेक्सनले हामीमा भएका कमी कमजोरीहरूलाई एड्रेस गर्ने एउटा मौकाको रूपमा पनि हेर्नु पर्यो। त्यसले गर्दा हाम्रो इलेक्सनलाई गभर्नेन्सको एउटा पार्टको रूपमा हेर्दा के थियो त भन्दा 50-60 लाख नेपाली नागरिकहरू यो मतदानको प्रक्रियामै सामेल हुनुहुन्न। विगत 11 वर्ष संविधानले यो अधिकार सुनिश्चित गर्दा पनि त्यो प्रजातन्त्रका लागि चाहिँ करिबन 20 मिलियन पपुलेसन छ हाम्रो भोट गर्ने भोटिङ पपुलेसन, त्यसमा 25%ले चाहिँ सामेलै नगराउँदा त त्यो त इलेक्सनको पनि एउटा वैधताको कुरा आउने भयो। अर्को कुरो डेमोक्रेसीकै वैधताको पनि कुरा आउने भयो, त्यसलाई कसरी हामीले व्याख्या गर्ने भन्ने एउटा प्रश्न छ होइन। त्यो सिलसिलामा यो चुनाव हुन अहिलेसम्म उहाँहरूलाई नसमेटिँदा अहिलेको सरकारले यसलाई एकदमै प्रोएक्टिभ भएर गर्यो भने चाहिँ एउटा राम्रो मौका आएको छ। जस्तो किनभने जेएनजीले पनि मुभमेन्ट गरेर हामीले यो बाहिर बसेको नेपालीहरूलाई पनि प्रजातन्त्रको एउटा घेरामा चाहिँ समेट्न सक्यौँ। यो देश कस्तो बन्ने भन्ने कुरामा त्यो नेपालीहरूले पनि योगदान गर्न सके। अनि त्यो बाहिर बसेको नेपालीको ठुलो हिस्सा चाहिँ कस्तो छ भने नेपालमा अवसरहरू नपाएर बाध्यतावश विभिन्न श्रममा जानुपर्ने सङ्ख्या ठुलो छ। त्यसले गर्दा उहाँहरूको विचार, उहाँहरूको मत चाहिँ यो नेपालको भविष्य कस्तो बन्ने भन्ने धेरै महत्त्वपूर्ण कुरा हो। अब यो विधिहरू चाहिँ हामीले हाम्रो पेपरमा पोलिसी ब्रिफमा हामीले बनाएका छौँ चारवटा विधि। एउटा चाहिँ सम्भव हुने विधिहरू चाहिँ यसमा एम्बेसीमा अथवा हाम्रो कन्सुल अफिसहरूमा मान्छेहरूलाई बोलाउने र त्यहाँ जसरी यहाँ नेपालमा गरे जस्तो पेपर ब्यालेट मार्फत गर्ने एउटा विधि। अर्को चाहिँ मतपत्र हुलाक मार्फत पठाएर फेरि त्यही बाटो गरी फर्काउने एउटा पोस्टल भोटिङ। अनि तेस्रो चाहिँ इन्टरनेटबाट गरिने स्मार्टफोनहरू, यो के भन्छ ट्याब्लेटहरू, कम्प्युटर युज गरेर इन्टरनेट बेस्ड भोटिङ भन्छ, I voting भन्छौँ हामी त्यसलाई। अनि चौथो चाहिँ कोही मान्छेहरू नेपाल आउन सक्छ तर ठ्याक्कै त्यो निर्वाचनको दिन आउन सक्दैन, तर हामीले 2-3 हप्ताको समय दियो भने आफ्नो व्यवहारिक हिसाबले कुनै मिलाएर आएको बेला अर्ली भोटिङमा, यसलाई हामीले multi day in country voting भन्छौँ। भोटर लिस्टमा बाहिरकै रूपमा दर्ता हुन्छ, तर भोट दिन चाहिँ त्यो मिलेको समय मिलेको बेला एक महिनाको अवधिभित्र अथवा 2 हप्ता कति दिने हो त्योभित्र नेपालमै आफ्नो कन्स्टिट्युन्सीमा गएर दिने भोटिङ। यी चारवटा छन्। तर अब यी चारवटा मध्ये पनि यी चारवटा एउटा भोटिङ मेथड कुनै एउटा देशमा लागू हुन सम्भव, त्यसको अलिअलि राम्रो राम्रो सम्भावना देखिन्छ भने अर्को देशमा त्यो मेथड अलिक चुनौतीपूर्ण देखिन्छ। यी सबै चुनौतीलाई र यिनका एडभान्टेजलाई हेर्ने हो भने चाहिँ अहिले हामीसँग अब समय पनि लगभग लगभग अब आज 20 तारिक भनेपछि हामीसँग अब यता 10 दिन रफली 3 महिना प्लस समय छ बाँकी छ हामीसँग। यो समयमा चाहिँ हामीले यो धेरैतिर मल्टिपल मेथडलाई गर्दा भन्दा यसलाई व्यवस्थापनको र खर्चको दृष्टिकोणले प्रविधि भएको विधि गऱ्यो भने चाहिँ हामीले देश देशमा गएर सेन्टर पनि बुथ पनि बनाउनु परेन, मान्छे पनि खटाउनु परेन। इन्टरनेटबाट भोटिङ गर्ने विधिमा आई भोटिङमा गयौँ भने अहिलेको यो छोटो समयमा पनि हामीले बाहिर भएका नागरिकलाई ल मतदान गर्ने अवसरको सुरुवात गर्न सक्छौँ। त्यसमा संसारका सबै देशमा रहेका नेपालीले, त्यो किन त इन्टरनेट भनेपछि त यहाँ यो देश ऊ देश त्यहाँ भन्ने हामीले कुनै त्यसमा कठिनाइको कुरा आएन। इन्टरनेट र स्मार्ट डिभाइस हुने जोसुकै नेपालीहरूले आफ्नो आफ्नो ठाउँबाट मतदान गर्न सक्नुहुन्छ। यो देख्दा चाहिँ अब अहिले हामीले जाने बाटो चाहिँ एआई भोटिङ जस्तो देखिन्छ। यो चाहिँ हरेक कुराको ट्रेन्ड हुन्छ नि, यो चाहिँ अलि नयाँ इनोभेटिभ मेथड भयो। अहिले इलेक्टोरल मेथड चाहिँ मा नयाँ सिफ्ट चाहिँ पेपर भोटबाट ई भोटिङमा गयो भनेको मसिन युज गर्नेमा गयो। अनि त्यो मसिन गर्ने पनि त हामीले सेन्टर सेन्टर त बनाउनै पर्यो, मान्छे त्यहाँ जानै पर्यो। अब कतिपय ठाउँमा भल्नरेबल कम्युनिटी हुन्छ कि हुन्छ, कहिलेकाहीँ देशभित्रै पनि मान्छे माइग्रेट भएका हुन्छन् होइन। यो सबै कुरालाई हेरेर अहिले संसारको इलेक्टोरल मेथडको ट्रेन्ड भनेको चाहिँ I voting हो, त्यतातिर गइरहेको छ। र यो विश्वमा 30 भन्दा बेसी देशहरूले कुनै न कुनै इलेक्सनमा आई भोटिङलाई प्रयोग गरेर अगाडि बढिरहेको अवस्था छ। तर बाहिर बसेका नागरिकलाई भोट दिने व्यवस्था भने चाहिँ 115 भन्दा बेसी देशले कसैले एमबिसीमा पेपर मार्फत गर्यो भने त इन्टरनेट त भएन, I voting त भएन, त त्यसरी पोस्टलबाट अरू अरू उपाय पनि गरिरहेछन् होइन। त्यसले गर्दा अबको हामी जाने बाटो चाहिँ हामी अहिले कति गर्छौँ एउटा कुरा भयो, तर हामी जानै पर्ने बाटो चाहिँ I voting नै हो। फ्युचर चाहिँ हाम्रो त्यही हो। त्यो I voting त्यहाँ बाहिर मात्रै होइन, नेपालभित्रैका पनि त्यो के भन्छ एउटा जिल्लाबाट अर्को जिल्लामा आउट अफ कन्स्टिट्युन्सी मतदातालाई पनि हामीले यो I voting चाहिँ त्यो टेक्नोलोजी युज गरेर पनि उहाँहरूलाई पनि त्यो दिन सकिने भयो। हाम्रो सिफारिस त के छ त्यो पोलिसी ब्रिफमा भने लङ टर्ममा नेसनल इलेक्सन, इन्टरनल इलेक्सनमा पनि त्यो I voting प्रविधिमा गयो भने यो एकदम ग्रिन एउटा इलेक्सन हुन्छ। यो फ्रड हुने, यो चाहिँ के अरे बुथ क्याप्चर हुने त्यो टाइपका जुन समस्याहरू हुन्छन्, काउन्टिङमा हप्तौँ लाग्ने, यी सबै समस्याहरू चाहिँ सकिन्छन्। अनि कहिलेकाहीँ डिस्प्युट भयो भने पनि, विवादहरू आयो भने पनि यो रिकाउन्ट गर्न पनि सजिलो भयो। कुनै इस्युज आयो भने त्यो क्लस्टरलाई रिभ्यू गर्न पनि सजिलो भयो। त टेक्नोलोजी भने त ले त सजिलो बनाउने भयो नि त। पहिलो डेटा सेक्युरिटीमा चाहिँ यो एउटा इम्पोर्टेन्ट कुरा हो होइन।